यो पनि किनेर राख्नु, माल पनि आउँछ।
ए यति चाहिँ अझै खान पाइन्छ।
खानु भएको सिद्धिन लागेको छ, कति खान पाइन्छ यस्तो हामी यहाँ घर सुरु गर्दैछौँ यहाँ।
त्यत्रो चाल्दैन।
यो पनि चुस्न मिल्छ।
अघि मान्छे नदेखिन्थ्यो र त्यतिखेर। दही चाहिँ मिठो ल्याउनु
जे भने पनि हायो के अरे यहाँ सबभन्दा हेल्थको हिसाबले राम्रो शरीर मेरो छ।
यो नामी टेलिभिजनमा आउने हो।
म आउँछु।
यसरी मनाइयो अर्थात् 15 भनेर हाल्नुहुन्छ।
हाल्नै पऱ्यो नि त्यो त।
को त्यो पछाडि को हो?
मूल मान्छेले नराखिकन खाइदियो।
झोला पनि अलि भित्रै सम्हाल्नु न त्यो।
त्यो भने चाहिँ एउटा मुभीको डायलग याद आउँछ, एउटा बुढीले लोग्ने मरेको यत्रो भइसक्यो, कसैले भनेको छैन।
बाजे। न्यायाधीश बाजे भन्ने।
न्यायाधीश बाजे।
त्यो त पहिला पहिला गाउँतिर श्रीमानको नाम काट्दैन थियो त।
तपाईँ भन्नुहुन्थ्यो होला परेवाला नि।
2 वर्ष अगाडि जिल्ला अदालतमा बेन्चबाट निस्केँ। अनि एउटा बुढी आमाले त्यही बेन्चमा न्यायाधीशको अगाडि
बेन्चमै
उनलाई के मतलब बेन्च?
के मतलब?
बाबु मेरो मुद्दा के भएर हार्यो भनेर बोलेन नि न्यायाधीश त। बोले भए पनि हुन्थ्यो, त्यो बुढी आमाले त्यति भन्दैन, त्यसो जाँदै जस्तो जाँदैन है। त्यहाँबाट अनि होइन आमा, उहाँलाई बाबु भन्न मिल्दैन, श्रीमान भन्नुहोस् न अनि बोल्नुहुन्छ भन्ने। मैले यही महाराजलाई श्रीमान भन्छु, मेरो मुद्दा पनि हराइदिनु, मेरो घरा बुढो हुँदा हुँदै यसलाई म श्रीमान भन्छु।
मैले भान्छु उता ल्याउनु त।
बुढी आमाले मस्तले फसाएको थियो।
आज मान सम्मान भनेको
नन्दलाई त कहाँ दुई हातले दिनु त, भाउजू भनिहाल्नु भयो।
नन्दलाई हो, ठिक हो त। नन्दलाई त दिनु मिल्दैन दुई हात, एक हात हो।
आमाजी हो भने दिनु मिल्छ।
दही कसलाई थाहा दिनु? तपाईँलाई हाल्नु।
म खान्न भन्नुहुन्छ, अलि सानो केटकेटी भएको चाहिँ हुनुहुन्थ्यो।
होइन, दही थप्छु।
आँप मात्रै खाने।
मलाई परेन।
हल्का यसो लास्टमा मुख मिठो गराउनु न।
दैलेख काठमाडौँ।
अलिकति दही राखिदिनु साथी।
जुन
भाइ भनौँ न यार, के श्रीमान भनौँ?
बुढी मान्छेको जवाब सही छ, मेरो मुद्दा पनि हराउनु मारेर श्रीमान पनि भन्छु।
उहाँको त आज ह्याप्पी बर्थडे पनि हो र है ल साथी।
उहाँको होइन, म्याडमको चाहिँ हो।
हेलो फेरि।
के अरे पेन रे?
फ्रेन्ड रे, फ्रेन्ड। Hello friend.
Spelling भन्छ फ्रेन्डको।
व्यापार हुँदै हुँदैन नि।
एउटा अर्कै हुन्छ त्यसमा।
त्यो बाहेक के हुन्छ? त्यो बाहेक के हुन्छ?
हेलो।
जापानिजमा के भन्छ?
नि हाउ ए नि हाउ भन्ने त चाइनिजको भयो।
पहिले म चाहिँ मेरो आफ्नो स्टाइल चाहिँ दुईवटा छ, कि चाहिँ मलाई पहिले तासेर सट्ट बनाएर राखे सर्लक खाने हो, कि चाहिँ त्यो गिलगिल बनाएर खाने हो। यस्तो गरेर आफू कहिले खान्न कि यो यसरी खाँदाखेरि यो ओठ कोतरिन्छ।
होइन, चम्चाले।
अनि तपाईँको दाँतमा पनि बढी टाँसिन्छ।
अनि त्यसपछि यो अनि यो यदि।